गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 19 गते ठिक साँझ 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निम्ति युट्युबको प्र्याक्टिस क्लासेस लिएर फेरि पनि हामी हजुरमाझ उपस्थिति भइसकेका छौँ। यो भिडियो चाहिँ हजुरहरू पनि जति पनि ब्याङ्किङ सेवाको तयारी गरिबसिराख्नु भएका छन् भन्ने आशा गर्दछु। हजुरहरूको लागि एकदम महत्त्वपूर्ण तथा सहयोग मिल्नेछ। तसर्थ भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथै हजुरहरू आजको भिडियोमा जति पनि प्रश्नको उत्तर हजुरलाई थाहा छ भने तलको कमेन्ट बक्समा एन्सर अवश्य दिनुहोला। अन्त्यमा हजुर यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नको एन्सर के होला भनिदिनुहोस् त। प्रश्नले के भन्छ, कृषि विकास बैंकको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2025 साल माघ 7 गते, त्यस्तै गरी अप्सन बी 2024 माघ 7 गते, त्यस्तै गरी अप्सन सी तपाईँको विक्रम सम्वत 2027 साल माघ 10 गते, त्यस्तै गरी अप्सन डी 2028 माघ 10 गते। गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है। 2024 साल माघ 7 गते एडिबिएल अर्थात् कृषि विकास बैंकको स्थापना भएको थियो। ओके, अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नले के भन्छ साथी, एडिबिएल अर्थात् कृषि विकास बैंकको मुख्य उद्देश्य के होला त भन्ने प्रश्न रहेको छ। ओके, ल भनिदिनुहोस् त। हजुरको पहिलो अप्सन के रहेको छ, उद्योग प्रवर्धन, त्यस्तै गरी अप्सन बी रहेको छ पर्यटकीय विकास, त्यस्तै गरी अप्सन सी रहेको छ कृषिमा वित्तीय पहुँच विस्तार, त्यस्तै गरी अप्सन डी तपाईँको सहरी आवास ऋण। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड गुड, एकदम क्लियर भएर एन्सर दिँदै जानु होला है साथी। यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? Good, option C C C C हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्नले के भनेको छ, एडिबिएल अर्थात् कृषि विकास बैंक कुन क्षेत्रको विकासका प्रमुख योगदान पुर्याउँदै आएको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए शिक्षा, अप्सन बी स्वास्थ्य, अप्सन सी कृषि, अप्सन डी तपाईँको सूचना प्रविधि। के भन्दै हुनुहुन्छ? एकदम क्लियर भएर सबै साथीले एन्सर दिइहाल्नु त। कृषि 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 अर्थात् अप्सन सी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। ल त्यस्तै गरी आजको चौथो प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएल अर्थात् कृषि विकास बैंकले ग्रामीण कृषकहरूलाई के प्रदान गर्दछ भन्ने प्रश्न रहेको छ। कर छुट, अनुदान मात्र, सस्तो दरमा ऋण, डी तपाईँको तालिम मात्र। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? क्लियर भएर एन्सर दिइहाल्नु त। गुड गुड गुड, सस्तो दरमा ऋण उपलब्ध गराउनु है। कृषि क्षेत्रमा विकास गर्नको लागि यसले सस्तो दरमा ऋण उपलब्ध गराउने गर्दछ। ओके साथै यस च्यानलमा नयाँ आउनु भएछ भने च्यानललाई सब्सक्राइब गरी यस ग्रिन एकाडेमीमा जोड्न नबिर्सनु होला। ओके, र पाँचौँ प्रश्नले के भनेको छ, एडिबिएल को ऋण विवरण प्रणाली कस्तो छ भन्ने प्रश्न रहेको छ। ओके, ए सबै क्षेत्रको लागि समान, बी प्राथमिकता क्षेत्रका लागि छुट्टै, सी केवल सरकारी संस्थाका लागि, डी विदेशमा मात्र। ओके, ल भन्नुहोस् त मित्रहरू, यस प्रश्नको राइट एन्सर कुन होला? कुन राइट एन्सर हुन सक्ला भनिदिनुहोस् त। गुड गुड गुड, म्याक्सिममले एन्सर बताइसक्नु भएछ। बी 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 प्राथमिक क्षेत्रको लागि छुट्टै ऋणको व्यवस्था यसले गरेको छ। जसरी कृषि क्षेत्र भयो भने कृषि क्षेत्रको लागि प्राथमिकता दिएर छुट्टै एउटा क्षेत्रको रूपमा निर्धारण गरी यसले ऋण उपलब्ध गराउने गर्दछ है, सहुलियत ऋण उपलब्ध गराउने गरेको पाइन्छ। त्यस्तै गरी आजको छैटौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएल अर्थात् कृषि विकास बैंकको लघु वित्तीय सेवा कुन वर्गका लागि लक्षित रहेको छ भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए रहेको छ ठुला उद्योग, त्यस्तै गरी अप्सन बी सरकारी निकाय, त्यस्तै गरी अप्सन सी गरिबी तथा साना किसान, त्यस्तै गरी अप्सन डी तपाईँको विदेशी पर्यटक है। लघु वित्तीय अर्थात् तपाईँको के भन्छ भने ग वर्गको वित्तीय संस्था भनेको गरिबीकै लागि नै हो है साथीहरू, नझुक्नु होला, गरिबी तथा साना किसानको लागि यो सेवा उपलब्ध गराउँदै आइरहेको छ, अर्थात् सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। ल त्यस्तै गरी तपाईँको सातौं प्रश्नले के भनेको छ, एडिबिएलले हाल कुन प्रकारको बैंकको रूपमा कार्य गरिरहेको छ भन्ने प्रश्न रहेको छ। विकास बैंक, सहकारी संस्था, वाणिज्य बैंक, क्षेत्रीय bank. Okay okay, good good, म्याक्सिममले मिलाउनु भएछ, म्याक्सिममले मिलाउनु भएछ है। स्थापना कालमा तपाईँको स्थापना कालमा तपाईँको ख वर्ग अर्थात् विकास बैंक भनेर स्थापना भएको थियो। बिस्तारै बिस्तारै गर्दा गर्दै तपाईँको चुक्ता पुँजी पुरा गरिसकेपछि, नाफा अभिवृद्धि गरिसकेपछि उसले विक्रम सम्वत 2000 आर्थिक वर्ष 62-63 मा उसले क वर्गको इजाजत प्राप्त अर्थात् लाइसेन्स पाएको थियो है। त्यो दिनदेखि नै उसले वाणिज्य ब्याङ्कको रूपमा घोषणा भएको हो। ओके, क्लियर हुनुहुन्छ? ओके, ल त्यस्तै गरी तपाईँको आठौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलको सेवाबाट ग्रामीण क्षेत्रमा के असर परेको छ भन्ने प्रश्न रहेको छ। बेरोजगारी वृद्धि, आय आर्जनमा वृद्धि, कृषिमा गिरावट, सहरीकरण। के भन्दै हुनुहुन्छ? सबै साथीले एकचोटि एन्सर दिइहाल्नु त क्लियर भएर है। गुड गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है साथीहरू। गुड, बी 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 आय आर्जनमा वृद्धि गर्दै आइरहेको छ, अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रले मिलाउनु भएछ। ओके, ल आठौँ प्रश्न पछि आउँछ तपाईँको नौ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलको कुल स्वामित्वमा सरकारको हिस्सा कति रहेको छ भन्ने प्रश्न रहेको छ। 49%, 50%, 51%, 55% है। 51% नझुक्नु होला, 51% रहेको छ है। अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। ल त्यस्तै गरी तपाईँको दशौं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलको स्थापना कुन योजना अनुसार गरिएको छ है, कुन वर्षदेखि अर्थात् कुन योजना, जसरी हामीले 3 वर्षीय 5 वर्षीय जुन हुन्छ नि त्यो कुन योजना अनुसार तपाईँको स्थापना भएको छ भन्ने प्रश्न रहेको छ। तेस्रो पञ्चवर्षीय योजना कि, पहिलो पञ्चवर्षीय योजना कि, दोस्रो पञ्चवर्षीय योजना कि, विशेष ग्रामीण योजना कि? ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Be good, B B B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन बी हुन्छ यस प्रश्नको राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 11 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलले कृषिमा ऋण दिने मुख्य आधार के होला भन्ने प्रश्न रहेको छ। अप्सन ए धितोको मूल्याङ्कन, त्यस्तै गरी अप्सन बी तपाईँको किसानको उमेर, त्यस्तै गरी अप्सन सी तपाईँको परिवारको साइज, त्यस्तै गरी अप्सन डी तपाईँको भेटर के भन्छ अरे भोटर कार्ड। ओके, ल भन्नुहोस् त, धितो मूल्याङ्कन, धितो मूल्याङ्कन, गुड, अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। धितोको मूल्याङ्कनको आधारमा एडिबिएल अर्थात् कृषि विकास ब्याङ्कले ऋण उपलब्ध गराउने गर्दछ है, धितोको मूल्याङ्कनको आधारमा। ओके, त्यस्तै गरी तपाईँको 12 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, 12 प्रश्नले एडिबिएलले कुन क्षेत्रलाई बढी प्राथमिकता दिएको पाइन्छ भन्ने प्रश्न रहेको छ। उत्पादन के भन्छ अरे उत्पादन उद्योग, त्यस्तै गरी अप्सन बी उपभोग बजार, त्यस्तै गरी अप्सन सी तपाईँको कृषि व्यवसाय, त्यस्तै गरी अप्सन डी तपाईँको सवारी साधन व्यवसाय। ल भन्नुहोस् त मित्र, कृषि व्यवसाय भन्दै हुनुहुन्छ, good good, option C C C हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। सी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 13औं प्रश्नतर्फ लागौँ है, क्लियर छ?
ल 13 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएल, ओके, एडिबिएल को कृषि ऋण कुन अवधिको हुन्छ भन्ने प्रश्न रहेको छ। केवल दीर्घकालीन, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन, एक वर्ष मात्र, मासिक किस्तामा मात्र। ओके, यस प्रश्नको सही जवाब रहेको छ option B B B B B भनेको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन तीनटा टाइप्सको हुने गर्दछ। ओके, त्यस्तै गरी तपाईँको 14 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? 14 प्रश्नले के भन्छ? एडिबिएलले ऋण प्रदान गर्दा कुन कुरालाई प्राथमिकता दिन्छ? अप्सन ए राजनीतिक हैसियत, अप्सन बी तपाईँको व्यवसायको सम्भाव्यता, अप्सन सी तपाईँको जातीय पृष्ठभूमि, अप्सन डी तपाईँको ब्याङ्कको स्थान। ल भन्नुहोस् त मित्र, व्यवसायको सम्भाव्यता, व्यवसायको सम्भाव्यता बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। Okay, good. ल त्यस्तै गरी तपाईँको 15 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएल को प्रभाव कुन क्षेत्रमा देखिएको छ? ए कृषि उत्पादन वृद्धिमा, बी तपाईँको विदेशी रोजगारमा, सी पर्यटक आगमनमा, डी तपाईँको शिक्षामा। ओके, एडिबिएल को प्रभाव भनेको मुख्य भनेको कृषि उत्पादन क्षेत्रमा एएए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है, कृषि उत्पादन वृद्धिमा। ओके, त्यस्तै गरी तपाईँको एडिबिएल को लघु वित्तीय कार्यक्रम कुन वर्षमा सुरु भएको थियो भन्ने प्रश्न रहेको छ। 2050, 2058, 2060, 2070। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी है, 2058 सालदेखि है। ल त्यस्तै गरी तपाईँको एडिबिएल को भूमिका कस्तो मानिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सिधा आय स्रोत, त्यस्तै गरी अप्सन बी वित्तीय पहुँचको माध्यम, त्यस्तै गरी अप्सन सी तपाईँको श्रमिक आपूर्ति, त्यस्तै गरी अप्सन डी खाद आपूर्ति। ल भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब म्याक्सिममले मिलाउनु भएको छ है, वित्तीय पहुँचको माध्यम गुड बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 18 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलबाट पाउने ऋण कुन उद्देश्यका लागि बढी प्रयोग हुन्छ? ए घर बनाउने, बी सवारी खरिद, सी तपाईँको कृषि सुधार, डी तपाईँको वैदेशिक अध्ययन। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? ओके ओके, गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है, कृषि सुधारको लागि है, कृषि क्षेत्रको विकासको लागि मुख्य उद्देश्यको लागि प्रयोग गरेको पाइन्छ। ओके, त्यस्तै गरी तपाईँको के भन्छ अरे 19औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलले कुन माध्यमबाट कृषकलाई जानकारी दिन्छ? ए पत्र पत्रिका, बी तपाईँको कृषक तालिम, सी तपाईँको टिभी विज्ञापन, डी तपाईँको मोबाइल म्यासेज। ल भनिदिनुहोस् त क्लियर भएर सबै साथीले एन्सर दिइहाल्नु त, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? म एन्सर दिएँ है, ल कृषि तालिम, कृषि तालिम है, अप्सन बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएल को एक मुख्य रणनीति के हो भन्ने प्रश्न रहेको छ। आयात बढाउने, कृषि व्यवसाय प्रवर्धन, निर्यात घटाउने, विदेशी सहायता ल्याउने। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी कृषि व्यवसाय प्रवर्धन गर्नु यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्नले के सोधेछ? एडिबिएल को शाखाहरू प्राय कहाँ अवस्थित हुन्छन् भन्ने प्रश्न रहेको छ। सहरी क्षेत्र, ग्रामीण तथा अर्ध सहरी क्षेत्र, विदेशमा, पर्यटकीय क्षेत्रमा। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? गुड, अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएल को सेवा विस्तारले केमा योगदान पुर्याएको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए रोजगारी सिर्जना, अप्सन बी व्यापार घाटा, सी तपाईँको कर वृद्धि, डी तपाईँको पर्यटन क्षेत्र। ल भन्नुहोस् त मित्र, गुड, म्याक्सिममले एन्सर दिइसक्नु भएको छ, रोजगारी सिर्जनामा विस्तार गरेको देखिन्छ। ल त्यस्तै गरी तपाईँको 23औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलले किसिमको अनुदान है, कस्तो किसिमको अनुदान दिन सक्छ? यदि कृषकले कर नतिरेमा, यदि कृषक समूहमा आबद्ध भएमा, यदि कृषक विदेश भएमा, यदि कृषकले सवारी खरिद गरेमा। भन्नुहोस् त राइट एन्सर हुन सक्छ कुन? बी बी गुड, बी बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। समूहगत है, म्याक्सिमम समूहगत रूपमा नै उसले ऋण प्रवाह गर्ने गरेको पाइन्छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएल को सञ्चालन कुन निकायले नियमन गर्छ? ए राष्ट्रिय योजना आयोग, बी तपाईँको नेपाल राष्ट्र ब्याङ्क, सी तपाईँको अर्थ मन्त्रालय, डी कृषि मन्त्रालय। के भन्दै हुनुहुन्छ? नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 25औं प्रश्नले के भनेको छ मित्र, एडिबिएल को ऋण सुविधा कुन आधारमा दिन सक्छ? ए व्यवसाय योजना, बी उमेर, सी लिङ्ग, डी तपाईँको टोल टोल। के भन्दै हुनुहुन्छ? व्यवसाय योजना, गुड, अप्सन ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। योजना तपाईँको व्यवसायको योजनाको आधारमा ऋण उपलब्ध गराउने गरेको छ। त्यस्तै गरी तपाईँको एडिबिएलले प्राय ऋण कुन ब्याज दरमा दिन्छ? वाणिज्य ब्याङ्क भन्दा बढी, वाणिज्य के भन्छ र वाणिज्य भन्दा कम, सम्मान ब्याज छैन भन्ने प्रश्न रहेको छ है। बी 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 है, वाणिज्य ब्याङ्क भन्दा अलि कमै ब्याज दरमा उसले उपलब्ध गराउने गर्दछ। त्यस्तै गरी तपाईँको 27औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलको ग्रामीण कर्जा कार्यक्रमले केमा सुधार ल्याएको छ? कृषकको जीवनस्तर, बी सरकारी ऋण, सी सहरीकरण, डी तपाईँको निर्णय व्यवसाय। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए कृषिको जीवन स्तर सुधारको लागि है। ल, त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ध्यान दिनुहोस् त, एडिबिएलबाट ऋण लिनका लागि कृषकले के आवश्यक पर्छ? ए मतदाता परिचय पत्र, बी कृषि योजना, सी तपाईँको राहदानी, डी तपाईँको बिमा। यस यस गुड, कृषि योजना, कृषि योजना भन्दै हुनुहुन्छ। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्नले के भनेको छ हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलको प्रमुख नारा के हो भन्ने प्रश्न रहेको छ। शिक्षा सबैका लागि, बी कृषि समृद्धि हाम्रो लक्ष्य, सी समृद्धिको मूल आधार कृषि, डी पर्यटन हाम्रो शक्ति। गेस गर्नुहोस् त कुन राइट एन्सर हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी समृद्धिको मूल आधार नै कृषि रहेको छ। ओके, त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलको ऋण प्रवाह कुन प्रकारका कृषकलाई बढी लक्षित गरेको पाइन्छ? ए ठुलो कृषि, बी विदेशी कृषि, स साना गरिब कृषि, सहरी कृषि। स साना गरिब कृषक। ओके, अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको 31औं प्रश्नले के भनेको छ? एडिबिएलले अनुदान कार्यक्रम कहाँ बढी सञ्चालन गर्दछ? ए नगरपालिकामा, बी महानगरपालिकामा, सी तपाईँको ग्रामीण नगरपालिकामा, डी तपाईँको प्रदेश राजधानीमा। यस प्रश्नको सही जवाब रहेको छ ग्रामीण नगरपालिका अर्थात् गाउँपालिका भने पनि हुन्छ है साथीहरू। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 32औं प्रश्नले के भन्छ? एडिबिएलको योगदानले कुन वस्तुको उत्पादनमा वृद्धि भएको पाइन्छ? अप्सन ए विद्युतीय सामग्री, बी तपाईँको खाद्यान्न, सी तपाईँको मोबाइल फोन, डी तपाईँको लत्ता कपडा। ल भन्नुहोस् त मित्र। गुड, खाद्यान्न, खाद्यान्न नै यस प्रश्नको सही जवाब रहेको छ। बी है, बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 33औं प्रश्नले के भनेको छ? एडिबिएलले कुन प्राणी अन्तर्गत ऋण दिन्छ? बिमा योजना, सहकारी समूह, सिधा व्यक्तिहरूको रूपमा, बिमा कम्पनीद्वारा। यस प्रश्नको सही जवाब रहेको छ सिधा व्यक्तिहरूको रूपमा अर्थात् व्यक्तिहरूको समूहमा दिने गरेको पाइन्छ। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्नले के भन्छ? एडिबिएलले महिला कृषकलाई पनि ऋण दिन्छ त? दिन्छ, छुट सुविधा दिँदैन, प्राथमिकता दिन्छ, सहरी महिलालाई मात्र दिन्छ है, प्राथमिकता दिन्छ है। अप्सन केमा दिएछ प्राथमिकता दिन्छ भन्दाखेरि अप्सन सीमा दिएछ है। सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 35औं प्रश्नले के भनेको छ?
एडिबिएलको ऋण उपयोग नगरेमा के हुन्छ? कर छुट पाइन्छ, ब्याज घटाइन्छ, जरिवाना लाग्छ, ऋण माफ हुन्छ। ऋण माफ त हुँदै हुँदैन, जरिवाना लाग्छ है। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 36औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलले कुन माध्यमबाट ऋण वितरण गर्छ? अनलाइन मात्र, मोबाइल एप मात्र, शाखा तथा फिल्ड अफिस, तपाईँको विदेशबाट है। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? के भन्दै हुनुहुन्छ? शाखा तथा फिल्ड अफिस मार्फत, अर्थात् अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? ओके। ल 37औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलको ऋण कार्यान्वयनमा प्रमुख चुनौती के हो? ए कृषि मौसम, बी तपाईँको ऋण फिर्ता दर, सी तपाईँको बिमा कम्पनी, डी तपाईँको विदेशी हस्तक्षेप। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड। यस प्रश्नको म्याक्सिममले एन्सर दिनुभएछ है, ऋण फिर्ता दर यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला ताकि आगामी समयमा यस्तो भिडियो मिस नहोस्। ओके, ल तपाईँको 38औं प्रश्न के भन्छ? एडिबिएलको मुख्य ग्राहक वर्ग को हो? कर्मचारी, व्यापारी, कृषक, विद्यार्थी है। एकदम सजिलो छ है, कृषक नै यस प्रश्नको सही जवाब रहेको छ। सी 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 हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। ल एडिबिएलले कुन क्षेत्रमा ऋण नदिने गरेको पाइन्छ? कृषिमा, पशुपालनमा, सूचना प्रविधिमा, माछा पालनमा है। भन्नुहोस् त, सूचना प्रविधिमा है, सूचना प्रविधि यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 40औं प्रश्नले के सोधेछ भन्नुहोस् त? एडिबिएलको ऋण उपयोग पश्चात उत्पादकत्वमा के हुन्छ? कमी आउँछ, असर हुँदैन, वृद्धि हुन्छ, निर्यात बन्द हुन्छ। भन्नुहोस्, सबैले भन्नुहोस्। डी सी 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 वृद्धि हुन्छ के? वृद्धि हुन्छ। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 41औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलले पशुपालन क्षेत्रमा ऋण दिन्छ त? दिन्छ, दिन्छ, केवल बाख्रा पालनका लागि विदेश योजनामा मात्र दिन्छ। यस प्रश्नको सही जवाब रहेको छ दिन्छ है। अप्सन बी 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 हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, 42औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलको सेवा कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए गृह मन्त्रालय, बी तपाईँको कृषि तथा पशुपक्षी विकास मन्त्रालय, सी तपाईँको सांस्कृतिक मन्त्रालय, डी तपाईँको उद्योग मन्त्रालय। Good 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 good, option B यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के भन्छ? एडिबिएलको कृषि ऋण कुन तरिकाले सुरक्षित हुन्छ? बिमा गरेर, बिना धितो, ऋण माफीको आशामा, एनजिओ मार्फत है। के भन्दै हुनुहुन्छ? बिमा गरेर। ओके गुड, इन्सुरेन्स गरेर गर्न सकिन्छ। त्यस्तै गरी तपाईँको 44औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? ध्यान दिनुहोस् त, के भन्छ? एडिबिएल कुन वर्गको रोजगारीमा सहयोग गर्छ? कुशल मजदुर, कृषक र ग्रामीण युवा, विदेशी अप्रवासी, शिक्षक। के भन्दै हुनुहुन्छ? गुड गुड, बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के भनेको छ? एडिबिएलले कृषकलाई केमा सघाउँछ? शिक्षा, व्यवसाय दर्ता, बिउ, मल, यन्त्र खरिद, सरकारी जागिर। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है। एडिबिएलले बिउ, मल, यन्त्रमा उसले के गर्छ? सघाउने गर्दछ। त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलको ग्रामीण वित्तीय पहुँचले केमा सुधार ल्याउँछ? कर वृद्धि, कृषि उत्पादन लागतमा, आय स्तरमा, कानुनी प्रणालीमा। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड। त्यस्तै गरी तपाईँको एडिबिएलको प्रमुख रणनीति के हो? निर्यात घटाउने, कृषिमा लगानी बढाउने, सरकारी अनुदान कटौती, कर्मचारी सङ्ख्या घटाउने, कर्मचारी के भन्छ कृषिमा लगानी बढाउने। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के भनिन्छ? एडिबिएलको ऋण फिर्ता समय कतिको हुन्छ? 1 महिना, 6 महिना, ऋणको प्रकार अनुसार फरक फरक, 2 हप्ता है। के भन्दै हुनुहुन्छ? सिसिसी ऋणको आधारमा सबै फरक हुने गर्दछ। क्लियर हुनुहुन्छ? ओके।
त्यस्तै गरी आजको सेकेन्ड लास्ट प्रश्न के रहेको छ, एडिबिएलको भूमिकाले के प्रकारको विकासमा सहयोग पुर्याउँदछ? सहरी विकास, औद्योगिक विकास, ग्रामीण आर्थिक विकास, वैदेशिक व्यापार। भन्नुहोस्, सबैले क्लियर भएर एन्सर दिनुहोस्। Okay good. ग्रामीण आर्थिक विकासमा यसले भूमिका खेलेको छ। त्यस्तै गरी तपाईँको 50औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलको सेवा कुन लक्ष्यप्रति केन्द्रित छ? समावेशी आर्थिक वृद्धि, सैनिक खर्च, अध्यागमन सुविधा, ब्याङ्क मर्जर। हजुरहरूको लागि यो तपाईँले एन्सर कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। साथै भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला, जस्तो लाग्छ त्यस्तै नै आफ्नो प्रतिक्रिया दिन नबिर्स्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म छुट्न चाहे। हस्त, धन्यवाद।